Guys, welcome to my another vlog. अब के अरे, मैले आजदेखि रियाक्सन भिडियो त पहिलादेखि बनाउँथेँ, बनाउनु त, तैपनि अब कस्तो कस्तो भइराखेको थियो, भए पनि आजदेखि पनि अहिले पनि फेरि रियाक्सन भिडियो बनाउँदैछु र सबैजनालाई च्यानलमा स्वागत छ। तपाईँहरूले सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र नयाँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु, भिडियो पनि मन पराइदिनु होला। र मेरो अनि मैले चाहिँ मिक्स के अरे रियाक्सन भिडियो हाल्छु। अनि त्यही कारणले गर्दाखेरि मैले सबैको भिडियो मिक्स गरेर हालेको हुन्छु। आज चाहिँ मैले भक्ति भाइको के अरे ग्रुपको भिडियो हाल्दैछु र इन्स्टाग्राममा भेट भएको गर्लफ्रेन्डलाई भेट्न गएको भक्ति भाइले त्यो भिडियो हाल्दैछु। त्यसै कारणले अब म भिडियो सुरु गर्।
ए, गयो गयो, त्यो त छैन, आजभोलि त देखा पनि पर्दैन।
अब यो इन्स्टाग्रामको भरोसा चाहिँ नि बरु कहिले नगर्नु रहेछ है। बरु मत सामने आयो कि, तर इन्स्टाग्रामको भरोसा चाहिँ ठ्याप्पै नगर्नु।
भक्ति होइन?
अन्त?
कहाँ गएको यो?
लौ, एक्लै गर्नु नि।
ओ भक्ति, कहाँ गएको तँ? कहाँ गएको र उहीँ पर। अरे होइन, मेरो मान अलिकति आँखाले नदेख्ने भएको छ कि, तिमीहरूलाई एउटा कुरा पनि भन्नुपर्ने छ, एकछिनमै पर्खी। हेर भाइ, जिन्दगीमा चाहिँ नि।
के जिन्दगीमा चाहिँ के?
दुईटा कुरा याद राख्नु। एउटा त इन्स्टाग्रामको भरोसा नगर्नु, एउटा त इन्स्टाग्रामको केटीहरूलाई भरोसै नगर्नु। इन्स्टाग्रामको एउटा केटी पटाएको थिएँ, राम्री पटाएको थिएँ हो। पटाउँदाखेरि आज भेट्नु गएको थिएँ म।
आम्मा, मजा आयो तपाईँलाई त है?
त्यही त, त्यही त अँ, हो।
है?
त्यो केटी राम्री चाहिँ होइन, चाम्री थियो हो। सेक्सी होइन, प्याक्सी थियो हो। त्यो केटी फेरि अब कहिले त्यो उसलाई ब्युटी पार्लरमा लाने लायकको नि, अब ब्युटी पार्लरमा लगेर पनि नहुने उसलाई। त्यति साह्रो त्यो कस्तो थियो होला। दाँत छ नि, दाँत, दाँतमा नि तित, तितमा नि जेसिबीको पछाडि खन्ने हुन्छ नि, त्यस्तै थियो। फिगर त झन् आम्मा।
फिगर त त्यही त, त्यही त, म पनि त्यही सोध्न आँटेको थिएँ।
फिगर त दामी थियो होला साँच्ची नै है?
आम्मा, फिगरको कुरा गरेको, फिगर चाहिँ कस्तो थियो भन्दा चाहिँ उहिलेको स्कुटर हुन्थ्यो नि त्यो, एक नाली स्कुटर, त्यस्तै थियो फिगर। अनुहार त झन् उहिलेको ट्र्याक्टर कमान्डर जस्तो नि अब। टक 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 उहिलेको खट्टारा साइलेन्सर बिनाको त्यस्तै थियो अनुहार। दाँत त झन् टोइलेटको ब्रसले गर्ने लायकको थियो। त्यो अझ सफा टोइलेटै थियो होला। समथिङ वाज रङ हो। आम्मा, आम्मा, कालो नि हौ। पुग्नु त पुगेँ नि। नर्किया पुगेको फिल भयो। सातो लगिदियो त्यो केटीले मेरो। तर्सेर क्या सम्झिँदै म त अहिले बेलुका पनि कसरी सुत्नु, त्यो भरे बेलुका खिड्कीमा आयो भने चाहिँ नि तर्सेर चाहिँ लात्ताले कुर्कुच्चा निधारमा दिन्छु म। देखिस् केटा हो, अब चाहिँ इन्स्टाग्रामको भरोसा नगर। इन्स्टाग्राममा त आम्मामामा कोरियन नि हौ। आम्मा, रियलमा त कराएको पिन म त घिनलाग्दो पो रहेछ। छ्या। तिमीहरूले पत्याएनस् भने चाहिँ पुरापुरी फ्ल्यासब्याकमा लान्छु म, एकदम टाइम टेबल। यहाँ मजाले हेर है, हेर है, हेरिस्, हेर है, मजाले हेर है। चलते हो चल के तेरे दरवाजे, अहिले मालिकले देख्ला। हेर्दा मात्रै राम्रो फुल नि, फुलको पनि काँडा हुन्छ, फुलले पनि घोच्छ।
बेबी।
बेबी, आइपुग्यौ?
बेबी, तिमीलाई कसले जन्माएको?
किन?
जसले जन्मायो अचम्बरी जन्माएछ। मलाई त नि दिन पनि रात जस्तो लाग्न थाल्यो तिमीलाई देखेर। दिउँसै आकाशबाट चट्याङ हानेर यहाँ लागेको जस्तो भइसक्यो। के हो यो बेबी यस्तो?
किन बेबी, म राम्री छुइनँ र?
यो सुन बेबी, नरिस कि तिमीलाई त फर्स्ट अफ अल त तिमीले पनि प्लास्टिक सर्जरीको जरुरत रहेछ। त्यो दाँत के हो, ब्रस छैन घरमा? म किनेर ल्याइदिन्छु। भुँडी, भुँडी के हो? हँ? चारवटा सुँगुरको भात एक्लै चारो घिच्छौ कि क्या हो? तिमीलाई मैले बिहा गरिहालेँ भने पनि गाउँघरमा मेरो नाम बदनाम पो हुन्छ त, गान्डागोल गरेर ल्याएछ भन्छ। राम्रै तर्सेको मिर्गा जस्तो।
अहिले पो डाइटिङ बसेर यतिको भएको नि, यो त मेरो भुँडी त खानदानी भुँडी हो नि।
सुन, तिमीलाई डाइटिङको होइन, फाइटिङको जरुरत रहेछ। रिङमा गएर उत्र WWE च्याम्पियनमा।
कहाँ बेबी, तिम्रै लागि भने यति आज सिँगारेर आएको छु, यति राम्री भइरहेको छु।
सिँगारेर न यस्तो। सिँगारेर भने त राम्रो भुक्लुकै हुने रहेछ म तर्सेर।
अन्त मलाई राम्री देखेको छैन?
आमै, राम्री सूर्यको परी। तिमी राम्री चाहिँ होइन, मलाई तर्साउनु आएको जस्तो दिउँसै। तिमीले मेरो सातो लगेको छौ, फर्काइदेऊ न प्लिज मेरो सातो। आमाले कसो गरेर जन्माएको, आफै मर्नु भएको छैन। सातो बुडुम बुडुम गरिदेऊ त तिम्रै हातबाट।
केही नगरे बेबी, किस चाहिँ गरौँ न अनि। आऊ न छिटो। गरिबा हालौँ न बेबी, उठाउ त यहाँ।
एक झापाले दिन्छ अन्त। तिमीलाई किस गर्नु भन्दाखेरि त राम्रो कुकुरलाई किस गर्नु राम्रो। तिम्रो दाँतको किरा सर्यो भने?
कुकुर भन्दा पनि राम्रो छ ल बेबी।
अहिले माथिदेखिको तलसम्म लो बाटिदिन्छु नि।
आऊ न छिटो। आऊ न बेबी, मलाई उठाउ न, उठाउ न, छिटो, आऊ न छिटो, उठाउ न बेबी, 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 उठाउ न।
खाँदिनँ। छि, छि।
आऊ न बेबी, आऊ न, आऊ न, आऊ न छिटो, baby, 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 baby कहाँ गयो? बल्ल बल्ल भेट्नु आएको। बेबी।
यो इन्स्टाग्रामको चाहिँ कहिले भरोसा नगर्नु रहेछ है। आमा, फिल्टरमा त राजकुमारी जस्तो देखाएर त लास्टमा त काम गर्ने। देखिस् केटा हो, इन्स्टाग्रामबाट चाहिँ कसो हुँदो रहेछ केटी पटायो भने, त्यही कारण भरोसा नगर्नु, इन्स्टाग्रामको पनि नगर्नु, इन्स्टाग्रामको केटीको पनि नगर्नु।
अनि तँ पनि कताको ह्यान्डसम छस् र हौ? तँ पनि छिलेको केरा जस्तो छस्, जोडी त मिल्दैछ नि दुईजनाको।
ओइ चित्रे, यो बेसी बोलेको जस्तो लागेन यो?
नभन त्यति साह्रो त।
जबान सम्हालेर पो सतर्क बस पो भनेको तँलाई, के देब्रे हात चलाउनु अलिक बाध्यता पारे देऊ। फोन आएर बाँचिस्। अँ, भुक त। ला, होइन होला। तँलाई म भोलि चोट्छु ल, पर्खी एकछिन। ला, हो र। ला, ढुङ्गा झरेर मऱ्यो अरे। ल, आए, आए।
मैले पनि उही इन्स्टाग्रामबाट बनाएको त हौ गर्लफ्रेन्ड त।
ला, म त केही जान्दिनँ त्यसो त, भर्खरको यस्तो भयो भने तेरो नि होइन खतरा हुनु पनि सक्छ।
तर राम्री छ, राम्री चाहिँ आम्मा।
फिल्टरको केही भरोसा छैन भाइ। अब म चाहिँ
छ्या, ओइ, त्यस्तो नभन हौ, तँ चाहिँ छ्या, ओइ।
लु, हिँड, हिँड, हिँड।
ला, टेन्सन पो लाग्दैछ हौ, ओइ, चित्रे म त।
अब हुन्छ कि हुँदैन तेरो अब भाइ, त्यसको भएर तेरो पनि हुन्छ कि कतै?
छैन जस्तो लाग्दैछ हौ, लाग्नु चाहिँ।
हस् त, सबैजनालाई धन्यवाद। सबैजनाले भिडियोलाई मन पराइदिनु होला र हाँसी पनि दिनु होला भन्दै फेरि नयाँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै अहिलेलाई चाहिँ बिदा हुन चाहन्छु।